केही भन्दिनँ, अरू बेला सबैलाई हेऱ्यो, यसपालि एकचोटि हेरौँ घन्टीलाई कस्तो हुन्छ होइन, एकचोटि हेरौँ न त के चाहिँ गर्दो रहेछ।
हुन्छ, हामी पनि त्यही विचारमा छौँ यसपालि।
गरेन भने त फेरि झापडा हान्दा भइहाल्छ नि, होइन र?
घन्टीको मत माग्दै आयौँ।
हुन्छ अब
ल बाबु ल,
ल हस् हजुर, हस् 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 हजुर, साग र भात खाइन्छ, घन्टीमा भोट हालिन्छ।
है ल, कस्तो कस्तो ऊर्जाशील कुरा आयो है टपिक
साग र भात खाइन्छ।
लु को ठेकेदार साहब तपाईँ हो?
एकदम। बरु मासु नखाने होइन त, मासु साग र भात खाइन्छ, घन्टी भोट लगाइन्छ।
तपाईँ घर
ल ल, यस, हाम्रो घन्टी राम्रो घन्टी, हाम्रो धरान राम्रो धरान।
ए लु लु
जितेर गइसकेपछि वडा अध्यक्ष धरी त हाम्रो गाउँमा घुम्न आउँदैन, हाम्रो समस्या सुन्दैन भनेपछि तपाईँ झन् केन्द्रमा माथि तहमा पुगिसकेपछि तपाईँले हाम्रो के गुनासो सुन्नुहुन्छ होला र भोट दिन पनि यसपालि त दिने कि नदिने भन्ने खालको गुनासोहरू पनि छन्। समाधानको लागि बालेन सरलाई मैले बोल्न लाउने हो धरानमा। सहकारीको लागि, सहकारी पीडितका लागि रविजीले बोल्नुहुन्छ, तपाईँहरू आइदिनु होला। त्यतिखेर उहाँहरूले बोलेका कुराहरू भोलिको दिन पुरा गरेन भने हामी छौँ, यति भने हजुर है।
गर्नुपर्ने देखियो। हेरी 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 अनि तपाईँ हामीले हेरेको त हो नि।
दुईटा कागज छ, दुईटैमा घन्टी।
हजुर एकदमै thank you, धन्यवाद हजुर।
ल हुन्छ, हस्।
धरानको चुनावी माहौल, हर्क साम्पाङ, गोमा तामाङ सरिन अथवा अरू राजनैतिक पार्टी। यसअगाडि केही मतले मात्रै उपविजेता हुनुभएको गोमा तामाङ सरिनको लागि जनताहरू उत्साहित छन्।
एकदम 100% हो यो त रिजल्ट मात्र हामीले पर्खेन, अरू त जितको निश्चित।
18% भोट हाल्दै आएको, अहिलेसम्म केस फुल्ने परिवर्तन केही छैन होइन।
हजुर
अब सबैले हामीले पनि दिएको, माओवादीले पनि दिएको, एमाले पनि दिएको होइन, अब कङ्ग्रेसलाई पनि दिएको, तर खोइ के गरे त हामीलाई?
हो।
केही गरे त? न स्वास्थ्य शिक्षा न केही भयो। अब हाम्रो छोरा चाहिँ टाढा छन्, मेरो छोरा सबै विदेशमा छन्, हेर्नुहोस्। अब बाबुआमा दुईजना छौँ, दुख बिमार कसले हेर्ने?
भनाइ के छ आमा?
ए म बिमारी छु, म त खुस्किसकेको के गर्नु।
होइन, ठिक हुनुहुन्छ, ठिक हुनुहुन्छ।
प्रतिस्पर्धी राजनीतिक यो चुनावी मैदानमा होमिएका सबै प्रतिस्पर्धी, चाहे नयाँ होस् चाहे पुराना होस्, मेरो लागि समान हुन्।
हजुर
यो र त्यो भन्ने नै छैन, म औँलाउँदिनँ।
नमस्कार, म कृष्ण कटेल। धरान उपमहानगरपालिका सहित पर्ने यो क्षेत्र सुनसरी क्षेत्र नम्बर 1 मा हामी राष्ट्रिय स्वतन्त्र पार्टीको घर दैलो देखाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार गोमा तामाङ सरिन जनताको घर घरमा पुग्दाखेरि जनताको प्रतिक्रिया लिइरहेका छौँ।
जनताको एकदमै सकारात्मक चाहिँ टिप्पणी छ। जनताको परिवर्तनको पक्षमा हामी छौँ, जसरी नै परिवर्तन हुनु पर्यो भन्ने पक्षमा सबै जनताको भावना हामीले बुझेका छौँ।
समस्या त धेरै छन्, अनगिन्ती नै छन्। अब त्यो 5 वर्षको कार्यकालमा मैले कति पुरा गर्न सक्छु त्यो मलाई थाहा छैन, तर मेरो इमान्दारिताको साथ प्रयास चाहिँ रहन्छ। मैले रुख बिरुवा रोप्न सकिनँ, तर मान्छेको ज्यान बचाएर मान्छे बचाएको छु है। अब दुईजना मजदुरलाई त मैले पुरै, अब मैले नबचाएको भए त 2 दिन 3 दिनमा उनीहरूको डेथ हुन्थ्यो, तर मैले अब यति दबाब दिएँ कि कोशी ग्यास डिलरलाई, उनीहरूलाई हेलिकप्टर रिजर्भ गरेरै लिएर जानेसम्म बाध्यता बनाएर अहिले गाडी किनेर ग्यास डिलरको काम गरिरहेका छन् ती भाइहरू।
हजुर।
हजुर हजुर, मेरो नाम मदन हो होइन।
ए हो, के छ भोट कसलाई छ यसपालि? हल्ला खल्ला धेरै छ।
अब हल्ला खल्ला भनेको चाहिँ कस्तो छ भने तपाईँ अब यसरी बुझ्नु होइन, यो चाहिँ कस्तो भन्छ भने हर्क साम्पाङ बालेन होइन, अब तलको रवि लामिछाने त मेरो त गुड फ्रेन्ड हो नि त हो।
रवि लामिछाने
मैले 79मा 16,606 मत दिएको जनताहरूले जुन मत दिएको छ त्यो मत चाहिँ त्यसै खेर फालिनँ।
पत्याउनुहुन्छ। वास्तवमा यहीँका चर्चित मेयर हर्क साम्पाङले सुरुवात गरेको श्रम संस्कृति पार्टीको या राष्ट्रिय स्वतन्त्र पार्टी या काङ्ग्रेस एमाले माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टी या अरू पार्टी अरू उम्मेद्वारको कसको चाहिँ यहाँ मजबुती छ, कसको चाहिँ हल्ला खल्ला छ र कसको पक्षमा जनताहरू छन् अथवा यहाँका जनमानसले के चाहिरहेका छन्?
ल हामी त घन्टीको मत माग्दै आयौँ है। हजुर युवा हुनुहुन्छ, बुझिसक्नु होला, युवाहरूले केही गर्छु भनेर आएका छन् है, साथ सहयोगको अपेक्षा लिएको छ है हजुरबाट।
नमस्कार है हजुरहरू, नमस्कार।
सबैजनाले अब हर्केले पानी खुवाउँछ भनेको छ। अब हामी त पानीका पीडित हौँ, जसले जिते पनि आफ्नो ठाउँमा पानी चाहिँ खुवाइहाल्नुहुन्छ होइन।
पानी खुवाउनु पर्यो, पानी समस्या हो यहाँ।
यहाँ सबैभन्दा समस्या त्यही छ।
अनि त्यत्रो पाइप तानेर हर्क साम्पाङले ल्याउनु भएको होइन त?
हो त, खुवाइराख्नु भएको छ अहिले पनि, तर जसले जिते पनि तपाईँहरूले जिते पनि खुवाउनु चाहिँ पर्यो। भोट चाहिँ हाम्रो फेरि घन्टी नै हो भन्दैछौँ। यहाँ सल्लाह हुँदैछ हाम्रो रोड बनाइदिनु पर्यो।
ए सल्लाह हुँदैछ यहाँहरूको है, घर सल्लाह, गाउँ सल्लाह।
यसपालि यो घन्टी भनेको नयाँ पनि हो होइन, अब यो जेनजी हो, यसलाई दिनुपर्छ।
हजुर हजुर, हल्ला खल्ला छ।
हाम्रो हल्ला खल्ला छ, हाम्रो छोराछोरीको लागि भए पनि हामी जेनजीलाई नै हेर्नुपर्छ।
यति बेला हामीसँग सुनसरी क्षेत्र नम्बर 1 की उम्मेद्वार हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट गोमा तामाङ सरिन। नमस्ते म्याम, जनताको घर घरमा पुगिरहनु भएको छ, के छ प्रतिक्रिया?
नमस्ते हजुर, नमस्ते।
कतिको उत्साहित हुनुहुन्छ अथवा मनमा निराशा छ?
होइन, जनता घन्टीमा मत दिन उत्साहित छन्, तर अब 30-40 वर्षदेखि राजनीति गरेर आइसकेकाहरूबाट चाहिँ ले गर्नुभएको जुन छ, उहाँहरू जितेर गइसकेपछि नफर्किँदा र जनताको गुनासोहरू नसुनिदिँदा लथालिङ्गे विकासहरू देख्दाखेरि चाहिँ उहाँहरूको आक्रोश पनि छ, गुनासो पनि छ।
हजुर।
भोलि गएर तपाईँहरू पनि त्यही त हुने होला नि, जितेर गइसकेपछि वडा अध्यक्षधरि त हाम्रो गाउँमा घुम्न आउँदैन, हाम्रो समस्या सुन्दैन भनेपछि तपाईँहरू झन् केन्द्रमा माथि तहमा पुगिसकेपछि तपाईँले हाम्रो के गुनासो सुन्नुहुन्छ होला र भोट दिन पनि यसपालि त दिने कि नदिने भन्ने खालको गुनासोहरू पनि छन्।
ए ए
त्यो कुराहरूलाई चाहिँ हामीले एकदमै एकदमै भित्री उसबाट चाहिँ गहिरिएर महसुस गरेका छौँ।
हजुर।
उहाँहरूको सजगता, उहाँहरूको ध्यान आकर्षणलाई हामीले चाहिँ एकदम मनन गरेका छौँ।
विगतको निर्वाचनमा पनि तपाईँ केही मतले मात्रै उपविजेता बन्नुभयो होइन, त्यो अवस्थामा यहाँको समस्या तपाईँले पहिचान गर्नुभएको छ।
हजुर,
यो क्षेत्रको मुख्य समस्या के हो र सरिन तामाङ यहाँको लागि कसरी उपयुक्त पात्र? पहिली समस्या के के छन् यहाँको भनिदिनु त म्याम।
समस्या त औँलामा गनेर गनेर गनि नसक्ने समस्याहरू छन् है।
है हजुर
समग्रमा ती समस्याहरूलाई सम्बन्धित ठाउँमा लिएर जान्छ, आवाज उठाउँछ भन्ने कुरा जनतामा विश्वास छ।
हजुर
ती अब जनताको समस्या समाधान गर्नुको निमित्त ती कहिले पनि हाम्रो क्षेत्र नम्बर 1 को आवाजहरू, समस्याहरू आजसम्म पनि कुनै ठाउँमा आएको छैन, न संसद भवनमा आएका छन्, कुराहरू राखिएको छ। त्यसले गर्दाखेरि यी नसुनेका आवाजहरू, हाम्रा आवाजहरूलाई चाहिँ सरिनले माथिल्लो तहसम्म पुर्याउँछ भन्ने जनविश्वास छ।
हजुर। नमस्ते म्याडम, शुभ नाम चाहिँ?
नमस्कार हजुर, मेरो जमुना खड्का हो।
ए के छ माहौल?
माहौल एकदम घन्टीको तातिरहेको छ अहिले, एकदम घन्टीमा परिवर्तन गर्नुपर्छ सबैले भनिरहेका छन् होइन।
हजुर
अहिले घन्टीले चाहिँ पुरा बहुमत नै ल्याउँछ जस्तो लागिरहेछ मलाई चाहिँ।
हजुर। सुनसरी क्षेत्र नम्बर 1 मा पनि हल्लाखल्ला छ है?
बढी छ, बढी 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 परिवर्तन चाहन्छन्, बुढा खाडा देश विदेशदेखि होइन आइरहेका छन्, त्यस कारणले घन्टी नै मय हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
हजुर। पुराना पार्टी पनि छन्, शक्तिशाली पार्टीहरू छन्, ठुला नेताहरू छन्।
होइन, अगाइसकेका छन् हजुर। यसको माहौल कसरी बनाउने त होइन?
हो
यो माहौल पनि हाम्रो के एक घन्टीमय भएर बनाइदियो भने हामीले धेरै आफ्ना छोराछोरी आफ्नै देशमा बस्ने वातावरण बनाइदिउँ होइन।
हो,
शिक्षा स्वास्थ्यको राम्रो होस्, परिबन्ध होस् होइन, स्वदेशमा केही गर्न उपचार होस्, कल कारखाना
स्वदेशमै केही रोजगारी होस् भन्ने आशा छ। यो अवस्थामा सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ कडा प्रतिस्पर्धा होला कि नहोला? यहाँ त माओवादी काङ्ग्रेस एमालेका आफ्नै उम्मेदवार पनि छन् होइन, श्रम संस्कृति पार्टीका हर्क साम्पाङ हुनुहुन्छ भनेपछि कडा प्रतिस्पर्धा कोसँग हुन्छ घन्टीको
होइन छैन, त्यो हर्क साम्पाङसँगै हुन्छ होइन, उहाँसँग हुन्छ हुन चाहिँ।
है?
तर उहाँले चाहिँ भन्नुभएको छ अब उहाँका पनि आदि चाहिँ घन्टीमय भइसक्यो, किनभने उहाँको बोली वचनले गर्दाखेरि होइन। जुनै पनि हामी राम्रो गरेको हामीले सहयोग गरेका छौँ।
मान्छे त राम्रो मान्छे हो, राम्रो काम गर्नुभएको छ।
हामी फुलबारी एउटा महिला समूह पनि हौँ।
मेरो नाम दलबहादुर खड्का हो, म धरान 15 मा बस्छु।
हजुर, के छ माहौल सर यसपालि? अब चुनाव नजिकै छ होइन, हल्ला खल्ला के छ?
हजुर, अहिले अब चुनावको लगभग नजिक नजिकै आइसकेको अवस्था हो।
हजुर
अब यो धरानको 1 नम्बर क्षेत्रमा अहिले अब प्रचार प्रसारको अभियानहरूमा सबै दलहरू जुटेका छन् र यही सिलसिलामा राष्ट्रिय स्वतन्त्र पार्टी पनि प्रचार प्रसारकै अभियानमा अहिले हिँडिरहेको छ र यसमा चाहिँ अब 1 नम्बर क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट गोमा तामाङ सरिन प्रत्यक्षको उम्मेदवार हुनुहुन्छ।
हजुर हजुर।
एकदमै आवश्यकतै हो परिवर्तनको। जस्तै अब भदौ 23 को जेनजी आन्दोलनले नै यो देशले एउटा परिवर्तनको बाटोमा लगेको छ। त्यही आन्दोलनको जगमा टेकेर अहिलेको सरकारले यो चुनाव गराइराखेको र यो चुनावमा लगभग अब राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग 2/3 चाहिँ सिट आउने अपेक्षा हामीले गरेका छौँ र त्यो लगभग अब नतिजा पर्खिनु मात्र बाँकी छ।
हो, यहाँका जनताहरूले, सुनसरी 1का जनता, यो धरानका जनताहरूले के भन्छन्?
धरानका जनताहरू लगभग 100% चाहिँ नभनौँ, 80% चाहिँ परिवर्तनको पक्षमा हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीकै पक्षमा हुनुहुन्छ।
हो,
किनभने यो पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन विस्तार नभएकै अवस्थामा पनि अहिलेको वर्तमान चाहिँ उम्मेदवारले लगभग 450 जति मतले चाहिँ पछाडि पर्नुभएको, अहिले चाहिँ त्योभन्दा चाहिँ धेरै अगाडि भएर चाहिँ सरिनजीले जित्नुहुन्छ भन्ने हामी पूर्ण विश्वास छौँ।
पछि पर्नुभएको त्यो छ, त्यस्तो छ वातावरण हो।
100% त्यो छ।
र विगतमा लगभग एक हिसाबले सङ्गठन पनि मजबुती नभएको अवस्थामा यहाँले जसरी जित नजिक पुग्नु भएको थियो, अबको अवस्थामा चाहिँ यहाँको लागि तिनै पुराना राजनीतिक पार्टी प्रतिस्पर्धी हुन् अथवा नयाँ पार्टीहरू, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक श्रम संस्कृति पार्टी पनि छ, कुन चाहिँ तपाईँको बढी प्रतिस्पर्धी हो म्याडम?
प्रतिस्पर्धी राजनीतिक यो चुनावी मैदानमा होमिएका सबै प्रतिस्पर्धी, चाहे नयाँ होस् चाहे पुराना होस्, मेरो लागि समान हुन्।
हजुर।
यो र त्यो भन्ने नै छैन, म औँलाउँदिनँ, किनभने अब साना पनि अब जे जस्तो भयो नि म देशको लागि केही गर्छु भनेर आउनुभएका उम्मेदवार साथीहरू हुनुहुन्छ होइन।
हजुर।
जित्नु हार्नु त्यो खेल मैदानमा उत्रिसकेपछि सबै खेलाडीले र टिमले जित्छ भन्ने छैन होइन। त्यसले गर्दाखेरि चाहिँ सबै खेलाडीहरूप्रति मेरो उम्मेदवार साथीहरूप्रति मेरो उच्च सम्मान छ, किनभने सबैको भावना एउटै रहन्छ।
हजुर।
मैले जित्यो भने मेरो ठाउँको लागि केही गर्छु अथवा मेरो क्षेत्रको लागि केही गर्छु भनेर नै उम्मेदवारी दिनुभएको होला नि त उहाँहरूले। त्यसले गर्दाखेरि मेरो लागि नयाँ प्रतिस्पर्धी अथवा पुरानो प्रतिस्पर्धी भन्ने हुँदैन र यो चुनावी मैदानमा उत्रेका साथीहरू सबै प्रतिस्पर्धी हुन्, समान।
एक हिसाबले यहाँको जनताहरूसँग हामीले बुझ्दाखेरि रासोपा र विशेष गरी श्रम संस्कृति पार्टीकै प्रतिस्पर्धाको कुराहरू हामी सुनिरहेका छौँ होइन। गोमा तामाङ सरिन लगायत हर्क साम्पाङको जुन प्रतिस्पर्धाका कुरा हामी गरिरहँदाखेरि के छ यहाँ हर्क साम्पाङ सँगै गोमा तामाङ सरिन चाहिँ किन अगाडि आउनुपर्ने, किन जनताले पत्याउनु पर्ने?
त्यो त जनताले मूल्याङ्कन गर्ने हो, पत्याउनु पर्ने। उहाँको पनि राम्रो काम छन्, मेरो पनि राम्रो काम छन्।
हजुर हजुर
अब राम्रोमा अझ राम्रो कसले गर्ने भन्ने कुराको मूल्याङ्कन हुन्छ, गर्न सक्छ सक्दैन, कसलाई दिँदाखेरि अझै राम्रो बेस्ट हुन्छ भन्ने जनताको मूल्याङ्कन हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि ती सब अब जनताले मूल्याङ्कन गरेका कुराहरू जनतामै छोडिदिन्छु म चाहिँ।
चुनाव नजिकै छ भनेपछि हरेकचोटि जनताको घरमा पुग्दाखेरि उत्साह थपिँदैछ म्याम।
त्यो त अब तपाईँहरू बिहानदेखि खटिराख्नु भएको छ, तपाईँहरू नास्ता खानुभएको छैन होइन।
हजुर।
अब एकैचोटि म तपाईँहरूलाई खाना खुवाउने ठाउँमा मात्रै लाने हो है। त्यो दौरान 4-5 घन्टाको दौरान तपाईँहरूले नै धेरै क्लिपहरू चाहिँ गरिराख्नु भएको छ, कति उत्साहित छन् जनताहरू घन्टीमा मत दिनलाई भन्ने कुरा त्यसैबाट पनि मूल्याङ्कन गर्न सकिन्छ।
हो। अन्त्यमा शुभारम्भमा यहाँले भन्नुभयो जनताको भनाइ पनि त्यही छ, अब नेताले जितिसकेपछि कहाँ जान्छन् थाहा हुन्न, फेरि भोट माग्ने बेलामा मात्रै आउँछन् भन्ने कुरा भयो।
उहाँहरूलाई हामीले श्रम पनि गऱ्यौँ होइन, सहयोग पनि गऱ्यौँ, त्यसमा गएर उहाँलाई राम्रो मान्छे हुनुहुन्थ्यो। तर अहिले आएर उहाँको परिवर्तन के भयो कसो भयो होइन, उहाँले जात जाति पनि छुट्याउनु भयो क्या मेन चाहिँ। यो जात जातिले गर्दाखेरि नै उहाँ चाहिँ अलिक तल पर्नुभएको जस्तो लागेको छ। तर आफ्नो आफ्नो विचार आफ्नो सोच होइन, त्यस कारणले
भनेपछि सुनसरीवासीहरू पनि परिवर्तनको पक्षमा छन् जनताहरू।
पक्ष एकदम एकदम एकदम।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् म्याम। अब यहाँनिर अलिकति श्रम संस्कृति पार्टी होइन, जो यहीँका मेयर हुनुहुन्छ हर्क साम्पाङ हुनुहुन्थ्यो पूर्व मेयर, अहिले उहाँको पनि त चर्चा छँदैछ होइन, कस्तो छ?
पहिला उहाँ स्वतन्त्रबाट उठ्नु भएको थियो, उहाँलाई हामीले पनि सहयोग गरेर हामी यसरी भोट मागेर उहाँलाई सहयोग गरेर जिताएको। एक किसिमले उहाँ एउटा व्यक्तित्व, एउटा अब अलिकति परिश्रम गर्ने, हार्डवर्क गर्ने मान्छे, उहाँ राम्रै हुनुहुन्थ्यो। उहाँले अब अहिले जस्तो अब आफ्नो मेयर पद छोडेर अब यतापट्टि पार्टी दर्ता गरेर उहाँ पनि उसमा उम्मेदवारमा हुनुहुन्छ।
पार्टीगतमा आइसक्नुभयो।
र अहिले अब अलिकति उहाँको एउटा आफ्नो व्यक्तित्व हुन्छ, व्यक्तित्वको हावभावले गर्दाखेरि अलिकति उहाँको अलिकति वातावरण बिग्रेको हो कि भन्ने चाहिँ हामीलाई पनि लागेको छ। तर हामी त्यो कसैलाई नराम्रो, कुनै पनि पार्टीलाई हामी नराम्रो यो फल्नु उस्तो भन्ने पक्षमा चाहिँ छैनौँ हामी। तर अहिले अलिकति माहौल हेर्दाखेरि उहाँको पक्षमा जनमत देखिँदैन, धेरै कम छ।
अलि कम छ। किन सर यो ठाउँमा के छ समस्या, जनताहरूको भनाइ के छ, माग चाहिँ?
परिवर्तनको पक्ष त्यो एउटा निश्चित रूपमा त्यो हुने नै भयो। र हाम्रो उम्मेदवारको के हो भने गरिब दुखी असहाय वर्गलाई चाहिँ भित्री आत्मादेखि उहाँले सहयोग गर्नुहुन्छ, अन्याय अत्याचारका विरुद्धमा डटेर उहाँ लड्न सक्नुहुन्छ र विकासका जति पनि कुराहरू छन् राज्यको कुनै पनि क्षेत्रमा चाहिँ सरकारले चाहिँ विनियोजन गरेको विकास बजेटलाई चाहिँ उहाँले चाहिँ एकदम तदारुकताका साथ त्यसलाई खोजेर हिनामिना नगर्ने, भ्रष्टाचार नगर्ने, नगराउने पक्षमा चाहिँ उहाँ लागि पर्नु भएको हुँदाखेरि यस्तै मान्छे चाहिँ धरानमा चाहिन्छ भनेर धरान जनताको पूर्ण अपेक्षा छ र हामीले आशा पनि छ, हामीले जित्छौँ, 100% हामीले जित्छौँ भन्ने हामीले आशा छ।
धन्यवाद सर। हस्, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद। तपाईँ उपविजेता भइसकेपछि 79 साल यता यही क्षेत्रमा कतिको क्रियाशील हुनुभयो त? हुन त विजेताले पनि मुख देखाएनन् भन्ने आरोप छ, यद्यपि उपविजेता चाहिँ कतिको हुनुहुन्थ्यो यहीँ?
यस्तो छ, मेरो त म वैदेशिक रोजगारमा इजरायलमा हुँदैखेरिदेखि नै इजरायलमा हुँदैखेरि चाहिँ मैले के भन्थेँ भन्दाखेरि चुनावको समयमा मात्रै मुख देखाउने राजनीतिक पार्टीका उम्मेदवारहरू कसैले पनि भोट नदिनुहोस् है तपाईँहरूले। मैले त अभियानै चलाउँथेँ त्यतिखेर होइन।
हजुर।
त्यो अभियान चलाएको मान्छे भोलि म पनि त्यही प्रवृत्तिको चाहिँ हराउने र निक्लिने प्रवृत्ति भयो भने त मेरो हिजोको अभियानले सार्थकता पाउँदैन भनेर मैले बारम्बार भन्दै आएको छु। मेरो चाहिँ राम्रो चलिरहेको होस्टेललाई पनि मैले बेचेर चाहिँ धरानमै चाहिँ बसोबास गरियो। त्यो एउटा लामो कहानी पनि छ। घर परिवारलाई चाहिँ बिस्तार बिस्तार सम्झाउँदै सम्झाउँदै म धरानमै बसियो।
हजुर।
त्यो कारण के भन्दाखेरि मलाई भोलि 84को लक्ष्यमा मलाई जानु छ क्या होइन।
हजुर।
त्यो भएकोले गर्दाखेरि एउटा लम्बे रेसको घोडा लिएर हिँडिरहेको अवस्थामा चाहिँ म काठमाडौँ गएर चाहिँ काम गर्ने, फेरि पछि चुनावको बेलामा फुत्त निस्किनु त बैमान हुन्छ जनताको हकमा।
हजुर।
अनि त्यही भएर म धरानमै बस्यो। धरानमा बसेर चाहिँ मैले आवाजविहीनहरूको आवाजलाई सम्बोधन गराएँ।
हो।
मैले अनगिन्ती काम गरेको छु, धेरै अब महत्त्वपूर्ण कामहरू धेरै छन्।
हजुर।
अब औँलामा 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 गनिने भन्दा पनि धेरै छन् क्या।
हो।
अब जस्तो कि अब त्यो होइन, यस्तो त्यो सबै गर्ने होइन, त्यो यस्तो छ, त्यो काम गर्ने भनेको चाहिँ स्थानीय सरकारले हो।
जस्तो शिक्षा, स्वास्थ्य, रोजगार अथवा भौतिक पूर्वाधार, खानेपानी या त समस्या।
म आधिकारिक ठाउँमा छुइनँ नि त, म त तपाईँहरू जस्तै साधारण जनता जस्तै उपविजेता हो नि।
हजुर। हो।
मैले चाहिँ यति के हो, पीडितहरूको आवाजलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने हो, न्याय नपाएकाहरूलाई न्याय दिलाउनको लागि पहल गर्ने हो।
हो। हजुर।
अनि धेरै अब जबरजस्ती करणीका पीडितहरूले न्याय दिलाएको छु सम्मानित अदालतबाट।
हजुर। हो।
अब केही बिरामीहरू यस्ता पनि आयो कि उनीहरूलाई थोरै लगानी गर्दा पैसा आर्थिक सहयोग चलाउँदाखेरि चाहिँ उनीहरू बाँचेको छ, इतिहास मेरो छ।
हो। हजुर।
मैले रुख बिरुवा रोप्न सकिनँ तर मान्छेको ज्यान बचाएर मान्छे बचाएको छु है। अब दुईजना मजदुरलाई त मैले पुरै अब मैले नबचाएको भए त 2 दिन 3 दिनमा उनीहरूको डेथ हुन्थ्यो।
हजुर।
तर मैले अब यति दबाब दिएँ कि कोशी ग्यास डिलरलाई उनीहरूलाई हेलिकप्टर रिजर्भ गरेरै लिएर जानेसम्म बाध्यता बनाएर अहिले गाडी किनेर ग्यास डिलरको काम गरिरहेका छन् ती भाइहरू।
हजुर।
धेरै छन्, धेरै छन् अनगिन्ती। त्यसले गर्दाखेरि पनि अहिले चाहिँ मेरो काम हेरेर, मेरो इमान्दारिता निस्वार्थतालाई हेरेर, प्रवासमा बसेर गरेको त्यत्रो कामहरूलाई हेरेर चाहिँ उहाँहरूले अहिले जस मैले 79मा 16,606 मत दिएको जनताहरूले जुन मत दिएको छ त्यो मत चाहिँ त्यसै खेर फालिनँ।
पत्याउनुहुन्छ।
मैले सक्ने प्रयास गरेँ जनताको मलमत्यो गर्ने।
ए एकदमै भनिसकेपछि कम मतान्तरले उपविजेता हुनुभएको थियो, अहिले विजेता हुनेमा तपाईँ ढुक्क हुनुहुन्छ?
ढुक्क छु, ढुक्क छु। त्यो ढुक्क छु भन्दैमा म फेरि मैले नै जित्छु भनेर म घमण्डमा गर्दिनँ।
हजुर।
जनताले दिनुभएको मतको सर्वेक्षण हेर्दाखेरि हाम्रो राम्रो मत आउँछ, जित्ने सम्भावनामा धेरै माथि नै देखिन्छ।
हवस्, धन्यवाद समय दिनुभयो।
हस् हस्।